माननीय गृहमन्त्रीज्यू, माननीय भूमि व्यवस्था मन्त्रीज्यू, भूमि समस्या समाधान आयोगका अध्यक्षज्यू, प्रदेशका मन्त्रीज्यूहरू, भूमि समस्या समाधान आयोगका पदाधिकारी साथीहरू
दुईटा पोडियम छ प्रधानमन्त्री बोल्ने भने यो पोडियममा राख्यो।
र जिल्ला जिल्लाका अध्यक्ष साथीहरू, राष्ट्रसेवक मित्रहरू, सञ्चारकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू,
दुईटा पोडियम दुईटा पोडियम छ, पोडियममा रिक्वेस्ट गरेर क्या दुईटा पोडियम एउटा प्रधानमन्त्री
आज तपाईँहरू वार्षिक समीक्षा कार्यक्रम भनेर यस कार्यक्रममा उपस्थित हुनुभएको छ र
अध्यक्ष भिआइपी
यद्यपि वार्षिक समीक्षाकै त अलिक बेला भइसक्या होइन, जहिले आयोग बन्यो जहिले काम थाल्यो त्यस हिसाबले भन्ने हो भने तैपनि तपाईँहरूले गर्नुभएको छ, म खुसी व्यक्त गर्छु, शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो समीक्षा बैठक अथवा समीक्षा भेला सार्थक उपलब्धिहरूसहित यसले खास निष्कर्ष निकालोस्, के उपलब्धि भयो, कति भयो, के उपलब्धि हुनुपर्थ्यो, किन हुन सकेन, बाधाहरू के रहे, कसरी समाधान गर्ने, यी चिजहरू समेत तपाईँहरूका निष्कर्षहरू आउन् र त्यसले सरकारलाई यस सम्बन्धमा काम गर्न सजिलो हुन्छ। यसले तपाईँहरूका निष्कर्षहरूले समस्या कहाँनिर परेको रहेछ, के गरेर समाधान गरिनुपर्छ भन्ने तपाईँहरूको के रहेछ धारणा बुझ्न सजिलो हुन्छ। त्यसअनुसार हामीले कदम चाल्नेछौँ। तपाईँले अहिलेसम्म गर्नुभएका कामका लागि धन्यवाद छ, तर कामको गति मैले अनुभूत गरेको धेरै ढिला छ है, गति चाहिँ कछुवा गति छ। अहिलेसम्म तपाईँहरूले धनी पूर्जा सबै प्रकृतिका मिलाउँदा 7000 जति बाँडेको होला, जम्मा 7000 जति बाँडेको छ। तर यो प्रारम्भिक चरण भएको हुनाले यसलाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ, बुझ्न सकिन्छ। प्रारम्भिक चरण भएको हुनाले यसको अन्यल, उसको अलमल, त्यो व्यवस्थापन नहुने, त्यसको तालमेल नमिल्ने कुरा सुरुको समयमा हुन सक्छ, तर अब यसभन्दा पछि त्यस्ता कुराहरू हुनु हुँदैन र कामले गति लिनुपर्छ। एउटा त तपाईँहरूको समीक्षामा अझै केही जिल्लामा आयोग बनिसकेका छैन क्यार। जब आयोगै केही जिल्लामा बनिसकेका छैन भने म मन्त्रीजीलाई, भूमि व्यवस्था मन्त्रीजीलाई भन्न चाहन्छु, अब बढीमा 7 दिनदेखि हप्ता दिन, एक हप्तादेखि 2 हप्ताभित्र, एक हप्तादेखि 2 हप्ताभित्र सबै ठाउँमा बनाउने ठाउँमा आयोगहरूले पूर्णता पाउनु बन्नुपर्छ। त्यसमा केही मद्दत गर्नु पर्यो भने गृहमन्त्रीजी त्यहाँ हुँदै हुनुहुन्छ मद्दत गर्नलाई, उहाँले भनिसक्नै भएको छ जे आइपर्छ मजाले पचाउँछ भनेर। त्यसो भएर ढुक्कले अगाडि बढाउँ, तपाईँहरू दुईजना मिलेर अगाडि बढाएपछि कुरो सिद्धियो। अब समस्याहरू समाधान गर्न यो आयोग त हामीले बनाएका हौँ, आयोगसँग सरकारको कुनै टक्कर छ र? टक्करका लागि सरकारले बनाएको हो र? कामका लागि बनाएको, काम गर्नु त आवश्यक सहयोग त सरकारले गरिहाल्छ नि। यो आयोग किन बनाएको? यो आयोगलाई असफल बनाउन बनाएको हो र? सफल बनाउन बनाएको हो नि। त्यसकारण सफल कसरी बनाउन सकिन्छ भन्ने सरकारले ध्यान दिन्छ। तपाईँहरू ढुक्कले काम गरे हुन्छ। अब विभिन्न प्रकारका समस्याहरू तपाईँहरूले पनि बुझिसक्नुभयो। पहिले त तपाईँहरूले बुझ्नु पऱ्यो नि समस्या, त्यो तपाईँहरूले समस्या बुझिसक्नुभयो भन्ने मलाई लाग्छ।
त्यसकारण अब कामले गति लिन्छ। पहिले सुरुमा त समस्या बुझ्न पनि अलिक समय लाग्छ नै। अब तपाईँहरूले समस्या बुझ्नुभएको छ। समस्या धेरै प्रकारका छन्, आजदेखिका होइन, उहिलेदेखिका समस्याहरू छन्। खास गरेर लगभग 60-62 वर्षदेखिका जरा गाडेर बसेका समस्याहरू छन् त्यहाँदेखिका। वास्तवमा राणा शासनपछि यस्ता समस्याहरू समाधान भइहाल्नु पर्थ्यो र हामी विकासतिर अगाडि बढ्नु पर्थ्यो, तर हामी समस्याग्रस्त नै रह्यौँ, समस्याग्रस्त नै हुँदै गयौँ। विभिन्न खालका प्रवृत्तिहरूले, विभिन्न खालका शक्तिहरूले, तिनका अनेक प्रकारका क्रियाकलापहरूले, अनुचित क्रियाकलापहरूले विकासतर्फभन्दा विवादतर्फ देशलाई लगिराख्यो। देश एकजुट भएर अगाडि बढ्नै पाएन। जनताले आफ्ना अधिकारहरूको प्रयोग गरेर विकासको काममा जनता लाग्नै पाएन। दुःख पाइराखेका छ। दुःखका कारणहरू या त अलमलमा छ जनता, या थाहा पाएको पनि समाधान गर्न सकेका छैन, गर्न मिल्दैन। त्यस्तो प्रणाली पटक पटक आउने, दोहोरिने, कचपच हुने, त्यस कारणले गर्दा विभिन्न समयका विभिन्न समयमा सिर्जित समस्याहरूका चाङमुनि अहिले पनि हामी थिचिएका छौँ। अनेक प्रकारका समस्या, अनेक क्षेत्रमा समस्या छन्, हामी समाधान गर्दै गएका छौँ। भूमि क्षेत्रमा पनि समस्या छ। वास्तवमा 60% जनसङ्ख्या त अहिले पनि कमसेकम कृषि आधारित छ। सानो कुरा होइन नि यो। कृषिमा निर्भर हुने या कृषिमा आधारित हुने जनसङ्ख्या हाम्रो जस्तो देशमा अरू कतिपय देशहरूभन्दा अलिकति ठुलो मात्रामा हुन्छ, किनभने हाम्रो भूबनोटको कारणले कृषिमा आधारित जनसङ्ख्या अलिक ठुलो मात्रामा हुन्छ हाम्रोमा। अरू कति समथरै समथर भएका देश छन् नि, त्यस्तो देशहरूमा सजिलो हुन्छ, कम हुन्छ जनसङ्ख्या। हाम्रोमा प्रविधिको प्रयोग गरे पनि पहाडी भूभाग भएको कारणले हामीले चाहिँ अलिक ध्यान दिनुपर्छ। हुन त पहिलो जस्तो अवस्था छैन हामी कहाँ। अब खेतमा लाउने कुलो कहाँ भत्किएको छ भनेर मान्छेले हेर्न जानु पर्दैन, कुलै कुलो हेर्न जानु पर्दैन। ड्रोन पठाइदिए, हेर्दै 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 फोटो खिचेर आउँछ र फोटो ल्याएर देखाइदिन्छ। उहीँबाट भन्दै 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 जान्छ ड्रोनले, यहाँ यहाँ भत्किया छ, यहाँ यस्तो भएको छ, यहाँनिर कमजोर छ, यस्तो छ भनेर ड्रोनले नै मान्छेले गर्ने काम मान्छेलाई कुलाको मुहानसम्म पुग्नलाई 2 घन्टा लाग्थ्यो होला, हेर्दै हेर्दै जाँदा फर्केर आउन 2 घन्टा 4 घन्टा लाग्थ्यो होला। 4 मिनटमा ड्रोनले तपाईँलाई सबै कुरा बताइदिन्छ। यो सुविधा त अब भएको छ। त्यसो भएर तर पनि बिग्रेका ठाउँमा बनाउन चाहिँ फेरि मान्छे पुग्नुपर्ने हुन्छ, मान्छे नपुगिकन त्यहाँ हुँदैन। तर धेरै कुरा सुविधा भएको छ। अब हामी प्रविधिको प्रयोग, हामी ड्रोन युगमा, एआईको जमानामा प्रवेश गर्दैछौँ। अब कृषिका लागि जोत्ने, गोड्ने, बाली उठाउने, माडमुड गर्ने, थन्क्याउने सम्मको मेसिन हामीलाई थाहा थियो, त्यसको प्रयोग त हामी गरी पनि राखेका छौँ। तर अब त्योभन्दा माथिल्लो खालका अरू प्रविधिबाट, ड्रोनको प्रविधि, अरू प्रविधिबाट थुप्रै कामहरू सजिलोसँग हुन थालेको छ। मल हाल्ने काम ड्रोनले एकैछिन आए खुर्र गरिदिन्छ। कतिपय ठाउँमा हामीसँग पर्याप्त ड्रोन नभएर हो, नत्र भने तराईमा जुन सुक्खाको महामारी छ त्यस बेला खोलाको पानी लगेर ती ठाउँहरूमा हाल्न सकिन्थ्यो, ड्रोनबाट खेतहरूमा पानी पटाउन सकिन्थ्यो।
हामी बेग्लै युगमा प्रवेश गरिसकेका छौँ, तर हामी अहिलेभन्दा कमसेकम 50-60 वर्ष अगाडि हाम्रै देशको विकासको हिसाबले पनि भूमि समस्या, भूमिको स्वामित्व सम्बन्धी समस्या छ। अहिले भूमिको विकासको कुरा यो आयोगले भूमिको विकासको कुरा गरिराखेको छैन, भूमिको स्वामित्वको कुरा गरिराखेको छ। हामी स्वामित्वमा आजको समयमा मान्छेको कसको चाहिँ भूमिमा स्वामित्व कसरी हुनुपर्ने, किन उसको स्वामित्व हुनुपर्ने भन्ने विषयमा आज जाँदैछौँ। र आज यत्रो जमिनको यत्रो धनी पूर्जा, त्यही कुरा गरिराखेका छौँ हामी। धनी पूर्जाको कुरा, जमिन कत्रो छ, यत्रो छ, त्यत्रो जमिनको जमिन जत्रै धनी पूर्जा, त्यहीमा अल्झिया छौँ आज। अघि भर्खर गृहमन्त्रीजीले भन्नुभयो, हामीले संविधानमा दलित जो भूमिहीन छ, भूमिहीन दलितले जमिन पाउनुपर्छ एउटा व्यवस्था गरेका छौँ। भूमि नभएको सुकुम्बासीले जमिन पाउनुपर्छ, अर्को व्यवस्था गरेका छौँ। र अव्यवस्थित बसोबास विभिन्न प्रकारका छन् अव्यवस्थित बसोबास, ती अव्यवस्थित बसोबासहरू व्यवस्थित हुनुपर्छ। र यो हामीले कानुनमा, संविधानपछि कानुनमा पनि, सायद यो 76 को कानुनमा होला, हामीले यसमा चाहिँ नि व्यवस्था गरेका छौँ। यो तिनवटा कुराको, दलित, भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको र अव्यवस्थित बसोबासीको। अव्यवस्थित बसोबासीभित्र थुप्रै प्रकारका जङ्गल बनेका ठाउँमा बसोबास गरेका, धनी पूर्जा नपाएका, गाउँ ब्लक बनेका, बजार ब्लक बनेका, सोबासी भनेका, अर्को के भनेका, यस्ता थुप्रो थुप्रो गाउँ ब्लक बनेका, यस्ता थुप्रो प्रकृतिका धनी पूर्जा नपाएका, स्वामित्व नभएका जमिनहरू छन्। खोलाले गाउँ बगाइदियो, मान्छे गएर अर्को ठाउँ बसे, बस्न चाहिँ बसे, धनी पूर्जा चाहिँ छैन। त्यस्तो उहिले बसाइयो, मान्छे फाँडेर बसाइयो या जङ्गल फाँडेर बसे, उहिले जसको 50 वर्ष हिस्ट्री भइसक्यो, अब नातिहरूले गरी खाइराखेका छन्, 3-4 भाइ छोरामा अंशभण्डा भइसक्यो, यति बेर धनी पूर्जा दिएर स्वामित्व दिनुपर्ने छ, किनभने ती किसान हुन् र उनीहरूले त्यहाँ प्राप्त गर्नुपर्ने त्यो जमिनको स्वामी भएर त्यसको उपभोग गर्न पाउनुपर्ने, त्यसको ब्याङ्कमा धरौटी राखेर ऋण लिएर उद्योग व्यवसाय जे गर्नुपर्ने, कृषिकै आधुनिकीकरण गर्नुपर्ने कुराहरू गर्न पाएका छैनन्। यी कुराहरू छ। यो समस्या लामो समय राख्नै मिल्ने समस्या होइन। यो गृहमन्त्रीजीले अघि भन्नुभयो नि, यो अहिले स्थिर सरकार छ। त्यसो भएर तपाईँहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कति बेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के भन्नु। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ, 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टट्टाइसक्यो। यो कथा हो तपाईँहरूलाई भन्दैन, यो कथा अर्को संस्करण, अर्को संस्करण, अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो, उही कुरा, तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार, तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। यो अरू 2 वर्ष भन्नु, 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो नठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काँग्रेसले बनाउँछ, काँग्रेसले बनाएन भने एमाले र काँग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो, तिनवटा विकल्प छ, कि एमाले बनाउँछ, दुईटा कुरा छ, एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ, त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ। आएन भने, दुइटैको आएन भने के गर्ने, कसैसँग मिल्नै पर्छ। फेरि तपाईँहरूलाई यो नलागोस् कि हामी, म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दिनँ, अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। अब यो समस्या अनि त्यसपछि पनि यो आयोग कायम रहन्छ भन्ने होइन, त्यस बेलासम्म पनि काम सिद्ध्याउनु भएन भने त अनि तपाईँहरूलाई किन राखिरहने? सरकारले घाँस हाल्न नसक्ने, भैँसीले दुध नदिने। सरकारले घाँस हाल्न पनि नसक्ने, भैँसीले दुध पनि नदिने, के का लागि कुरा त्यो आउँछ। त्यसो भएर तपाईँहरूलाई यो कार्यकालभरि ढुक्क छ, यो कार्यकालभरि तपाईँहरूले बाँकी काम सक्नुपर्छ। झन्डै 2.5 वर्ष छ, थोरै समय होइन, यो तपाईँहरूले सक्नै पर्छ यस अवधिभित्र कमसेकम। मेरो एउटा सुझाव के छ भने कतिपय ठाउँमा अध्यक्षजीहरू, आयोगहरू कता हो जिली कता हो गाँठी भनेर अल्मलिरहेको स्थिति देखिन्छ। त्यस्तो हुन भएन। अब तपाईँहरूले काम नथालेका ठाउँमा थाल्नु पर्यो, कामलाई गति दिनु पर्यो। यदि सहयोग चाहिन्छ भने अरू ठाउँबाट सहयोग लिन सक्नुहुन्छ, केन्द्रबाट सहयोग लिन सक्नुहुन्छ। काम जानिएन भने, काम जानिएन, गर्न सकिएन भने पछि असफल भएर हट्नुपर्ने, असफल भएर हटाइनुपर्ने, असफल भएर कार्यकाल सिद्धिने र काम भएन भन्ने अवस्था हुनुपर्ने, त्यस्तो हुँदैन। किनभने काम नहुने देखियो भने हामीले व्यक्ति फेर्नुपर्छ। काम नहुने नै देखियो भने के गर्ने भन्दा व्यक्ति फेर्नुपर्छ। त्यसकारण गर्न जानिएन सकिएन भने तपाईँहरूले यहाँ सम्बन्धित लिडरसिपसँग, केन्द्रीय आयोगसँग परामर्श गरेर सहयोगी चाहिन्छ, जान्ने सहयोगी चाहिन्छ पठाइन्छ, तालिम चाहिन्छ दिइन्छ, तर तपाईहरुले काम गरेको हुनुपर्छ, काम चाहिँ भएकै हुनुपर्छ। हाम्रो अहिलेको सरकार कामका लागि हो, अहिलेको यो आयोग पनि कामका लागि हो। यो तपाईहरुलाई यसो एक एक ठाउँमा झुन्ड्याइहाल्नु न साथीहरूलाई भन्छन् नि, खोइ कतै झुन्डिन पाइएन भन्नु। यो झुन्ड्याएको चाहिँ होइन है, हामी झुन्ड्याउने पक्षमा, कसैलाई झुन्ड्याउने पक्षमा छैनौँ। यो कामको जिम्मेवारी तपाईहरुलाई दिएको हो, यो जिम्मा तपाईहरुले सफलताका साथ पुरा गर्नुपर्छ। अर्को मेरो तपाईहरुलाई सुझाव के छ भने, कसैले दिए जस्तो लागेन, यस्तो आयोगहरू कहिले कहिले आयोगका सदस्यहरू अध्यक्षहरू बदनाम हुन्छ। मेरो आग्रह छ, अघि पनि एउटा कार्यक्रममा मैले भनेर आएँ, एउटा कुरा, कसैको नजरबाट गिर्ने काम नगर्नुहोस्। कसैले गिराउन खोज्ला आफ्नो स्वार्थका लागि, नगिर्नुहोस्। जसले बेठिक गर्छ, बेठिक गर्न मतियार हुन्छ, त्यसको नजरमा तपाईँ गिरिराखेका हुन्छ। बडो मित्रभावको कुरा गर्छ, सम्मान भाव देखाउँछ, आफ्नो काम पट्याउन भित्रभित्र घृणा गरिराखेका हुन्छ। त्यसकारण अनुचित भन्ने काम फेरि एकपल्ट सोच्नुहोस्, अनुचित काम गर्न हुन्छ हुँदैन भनेर दिमागले मस्तिष्कले भन्नेछ, गर्न हुँदैन भनेर अनि रोकिनुहोस्। बेठिक काम नहोस्, कसैको बदनाम नहोस्। यहाँ अनेक तपाईहरुका विरुद्ध उजुरी पर्न सक्छन्। मान्छेहरूको व्यवसाय नै त्यही छ अहिले, उजुर हाल्ने। अघि एकजनाले भन्दै थिए, कोही कोही मान्छेहरू यति धेरै उजुर हालेको भनेर गिनिज बुकमा नाम लेखाउनका लागि उजुर हाल्छन् अरे। संसारमा सबभन्दा धेरै उजुर हाल्ने को हो भन्दाखेरि फलानु भनेर गिनिज बुकमा नाम लेखाउने। कस्तो मति बिग्रिया होला हेर्नुहोस् त। त्यस्ताले पनि उजुर हाल्छन्, अर्का विभिन्न खालकाले उजुर हाल्छन्, तर तपाईँहरू नचुकेपछि सबै हेरे हेरे हुन्छ, हेरेको हेरै। तपाईँहरू चुक्नु हुँदैन कतै पनि, तपाईँहरू सफल हुनुपर्छ। मेरो त्यो शुभकामना छ। बाधा अड्काउ पर्यो केही भने फुकाउने कुराहरू, अप्ठ्यारो केही पर्यो भने फुकाउने कुराहरू त्यो हामी गरौँला। तर इनकेस भनौँ न, यस्तो आयोग चाइना जस्तो देशमा बन्थ्यो भने इभी गाडीमा सरर हिँड्न अध्यक्षले मात्रै होइन सदस्यले पनि पाउँथ्यो। हाम्रो देश गरिब छ, न इभी न गाडी न केही छैन नि त हामीसँग। त्यसो भएर देश गरिब छ भन्ने कुरा थाहा पाउनु पर्यो। अब मायाले मात्रै हुँदैन हेर्नुहोस्, छोराछोरीको माया लाग्दा लाग्दै पनि पौष्टिक आहार दिन नसकिराखेका हुन्छ, छोराछोरीको माया लाग्दा लाग्दै पनि राम्रो नाना दिन नसकिराखेका हुन्छ। आफ्ना छोराछोरीलाई चिटिक्क पारेर हिँडाउन कसलाई मन हुँदैन भन्नुहोस् त? सबैलाई हुन्छ नि, तर सकिया हुन्छ त सबैले चिटिक्क पारेर सधैँ हिँडाउन छोराछोरीलाई। त्यसो भएर आफ्नो पारिवारिक स्थिति, आफ्ना अभिभावकको स्थिति पनि हामीले बुझ्नुपर्छ। कस्तो स्थिति छ, के हैसियतको छ अभिभावक भन्ने पनि बुझ्नुपर्छ। नत्र भने तपाईँहरूलाई गाडी नदिउँ भन्ने लाग्छ र हामीलाई गाडी दिउँ भन्ने लाग्छ नि, मोटरसाइकल भए पनि दिउँ भन्ने लाग्छ नि, त्यही पनि नहोला। अब अभिभावक जस्तो छ त्यस्तै, अब गरिबीको सन्तान भएर जन्मिनु भयो त के गर्ने हो? त्यसो भएपछि त अब गरिबीको त अलिकति मार त सहनै पर्यो।
हामी अलिकति वर्ष हो, हाम्रो पुस्ता चाहिँ यस्तो पर्यो जसले बेसरी मेहनत गर्नु परेको छ र परिवर्तन गर्नु परेको छ। व्यवस्था परिवर्तन गर्यौँ, अवस्था परिवर्तन मात्रामा भएको छ। अब समृद्धि हासिल गर्नु छ हामीले, सुखका दिन हाम्रा सन्तानलाई ल्याउनु छ। त्यसका लागि हामीले मरिमेटेर दुःख काटेर भए पनि काम गर्नै परेको छ। नत्र हाम्रा सन्तानले पनि हामीले जे भोगेका छौँ अभाव त्यही भोग्नुपर्छ, त्यो हाम्रा सन्तानले भोग्न नपरोस्। हाम्रा बच्चा बच्चीले अर्काको छोराछोरीले खेलाएको खेलौना हेरेर त्यस्तो खेलौना मैले पनि खेलाउन पाएँ भन्ने नपरोस् क्या। अर्काको नाना राम्रो देखेर हाम्रो छोराछोरीले पनि नाना राम्रो लाउन पाए भन्ने नपरोस्। त्यो स्थितिमा देश पुर्याउनु त आज हामीले खट्नु पऱ्यो नि, आज दुःख गर्नु पऱ्यो नि। अलिकति दुःख पाइएला, सुविधा नहोला, तर पनि दुःख गरेर खट्नु पऱ्यो र साँच्चै हरेक नागरिकको अवस्थामा परिवर्तन ल्याउनु पऱ्यो, गरिबी हटाउनु पऱ्यो। अर्को वर्ष हामी डिसेम्बर, नोभेम्बर कि डिसेम्बर, नोभेम्बर हो क्या, नोभेम्बर 24 तारिकमा अल्पविकसित देशबाट विकासशील देशमा विकसित हुँदैछौँ। यो आउँदो मङ्सिर होइन, अर्को मङ्सिरमा, अर्को मङ्सिरमा अल्पविकसितबाट विकासशील हुँदैछौँ। विकासशील हुँदा हामी कहाँ ल्यान्डलेस भन्ने, भूमिहीन भन्ने, सुकुम्बासी भन्ने छैन। त्यो घोषणा गर्न पाइयोस् न एउटा। That should be our target. हामीले देशलाई सुकुम्बासी नभएको देश भन्न पाइयोस्। एउटा मनोबल, एउटा आत्मविश्वास, एउटा अपनत्व, एउटा राष्ट्रप्रतिको गर्व, त्यो अनुभूति हुने त्यो स्थिति बनाउन सकौँ हामीले एलडिसीबाट ग्रेजुएसन गर्दा। हामी हरेक क्षेत्रमा यसै गरी आउँदो वर्ष नोभेम्बर 24 तारिकमा विकासशील देशमा स्तरोन्नति हुँदा हामी स्तरोन्नति भयौँ भनेर मात्रै होइन, यो क्राइटेरिया, यो क्राइटेरिया, यो क्राइटेरिया भन्ने कुराहरू समेत स्तरोन्नति हुने त्यो काम हो। ढिलो भइराखेको छ। यहाँ त खालि सरकार परिवर्तन गर्ने हो, अर्थ कुरै छैन भनेको। पार्लियामेन्ट पनि केही तत्त्वहरूले यस्तो बनाए, पार्लियामेन्ट मान्य सदस्यहरू आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भनेर सभामुखले भन्ने बित्तिकै ढ्याम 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 गरेर उठ्यो अनि आफ्नै स्वार्थका सारङ्गी र्याङ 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 पारो। अनि हामी त हिँड्यौँ है हिँड्यौँ भन्यो, अनि बाहिर गयो चिया खान, कफी खान, गफ गर्न। हामी त त्यस्तो पार्टी त होइनौँ त। हाहुको भरमा हा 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 गरेर आएको पार्टी त होइन नि त हामी त। हामी त एउटा अभिभारा बोकेर देशको इतिहास रचेर परिवर्तनका अनेक श्रृङ्खलाहरू पार गरेर आएका शक्तिहरू हो। त्यसकारण हामी त्यही गम्भीरताका साथ अगाडि बढ्छौँ। त्यसकारण हाम्रो व्यवहार हल्का फुल्का होइन, कर्मठ ढङ्गले अगाडि बढ्छ र हरेक साथीहरू म विश्वास गर्दछु कर्मठ हुनुहुनेछ, सक्रिय हुनुहुनेछ, क्लिन छविका साथ काम गरेर एउटा सुकीर्ति कायम गर्नुहुनेछ। हरिप्रसाद रिजालको आयोग भोलि इतिहासमा नाम रहन्छ, हरि रिजालको आयोग, काम सम्पन्न गर्ने आयोग। मलाई त हरि रिजाल त्यति मन परेको मान्छे होइन, तर के गर्ने, काम फत्त गऱ्यो भने त भन्नै पर्यो हरि रिजाल पऱ्यो नि त, काम सम्पन्न भयो। तपाईँहरू त्यसै गरेर हरेकको समयमा फलानाले गरेको भन्ने त रहन्छ रहन्छ नि, गरेपछि काममा सफलता हासिल गर्नुभयो भने तपाईँहरूको स्वीकृति त रह्यो रह्यो। त्यसकारण यो तपाईँहरूलाई एउटा अवसर हो, मौका हो। तपाईँहरूका हातबाट मान्छे जग्गा धनी हुनेछ।
सानो कुरा हो। हजुरबाउका पालादेखि जग्गा धनी नभएको, कहिले कहिले म गरिब महिला दिदीबहिनीहरूले भने सुन्छु, घरमा खाना छैन, दुःख छ, तर खाना छैन दुःख छ भन्दा नि के गर्नु, आफ्नो त शरीरमा एक थोपो यसो सुन छैन, यहाँ लाउने पनि छैन, यहाँ लाउने पनि छैन, सुनको केही छैन, एक लाल सुन छैन, खाना छैन, दुःख छ, त्यो कुरा छैन कि सुन छैन भनेर, बस्न पाएको छैन, अरू कुरा छैन, आम्दानी छैन, त्यो कुरामा ध्यान छैन मान्छेहरूको, एउटा धनी पूर्जाको चिरकटो छैन आफूसँग भन्छ। त्यो अवस्थाबाट मुक्त गराउनुहोस् न, कमसेकम गराउनुहोस्। सरकारको साथ रहन्छ, आयोग अगाडि बढ्नु पर्यो, तपाईँहरू अगाडि बढ्नु पर्यो र तपाईँहरूको यो आयोगले, यो त विशाल आयोग हो नि, र यो यति शक्तिशाली आयोग हो, जग्गा धनी नभएकोलाई जग्गा धनी बनाउँछ, यति शक्तिशाली आयोग हो। यो तपाईँहरूले कार्य सम्पन्न गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै समय म पनि नलिउँ। अघि बलरामजीले मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु भनेपछि मैले भने त्यसो होइन नि, मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु भन्नु पर्थ्यो भनेको थिएँ मैले। अब मेरै पनि हालत त्यही भइहाल्यो। एकपल्ट पार्लियामेन्टमा 3 घन्टा भाषण गरेपछि सबैले भन्ने लामो लामो भाषण गर्ने अनि त्यहाँबाट मेरा दुई शब्द यतिमै टुङ्ग्याउँछु भन्ने, घन्टा 1.5 घन्टा बोल्ने अनि मेरा दुई शब्द टुङ्ग्याउँछु भन्ने। अनि मैले पनि 3 घन्टा बोलिसकेपछि भने मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। यहाँ पनि त्यस्तै भन्ने बेला भइसक्यो, अब दुई शब्द टुङ्ग्याउने। जे होस्, तपाईँहरूको काममा धेरै धेरै शुभकामना छ। मलाई पनि आमन्त्रण गर्नुभयो, धन्यवाद छ। कानुन फेर्नु परे फेरौँला, जे गर्नु परे गरौँला। तपाईँहरूलाई सहयोग, कार्यक्षमता अभिवृद्धि सम्बन्धी सहयोग मुख्य कुरा हो है, त्यो ध्यान दिनुहोस्। त्यो आवश्यक छ भने त्यो पनि गरौँला। तपाईँहरू सफल हुनुहोस्, शुभकामना छ। यसैमा देशको कल्याण छ। धन्यवाद।